साथीहरू, सरकारले चाहिँ Facebook, Instagram, YouTube, WhatsApp, Imo, Netflix, Twitter लगायत थुप्रै सोसल मिडियाहरू चाहिँ बन्द गरिदिइसकेको छ। तर हामीले चाहिँ अब निन्जा आइडिया लगाएर चाहिँ कसरी चलाउन सकिन्छ त, आउनुहोस् यो भिडियोमा तपाईहरुलाई चाहिँ देखाउनेछु। तपाईले धेरैजसो सोसल मिडियाहरू क्रोमबाट चलाउनुहुन्छ भने क्रोम ओपन गर्नुहोस्, त्यसपछि यो तीनवटा डट भएको ठाउँमा यहाँ क्लिक गर्नुहोस्, त्यसपछि सेटिङमा आउनुहोस्, त्यसपछि यहाँ प्राइभेसी एन्ड सेक्युरिटीमा आउनुहोस्, त्यसपछि अलि तल आउनुहोस्, युज सेक्युर डिएनएस भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि चुज एनदर प्रोभाइडर भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कस्टमाइज भन्ने आउँछ, त्यसपछि तपाईँले चाहिँ यहाँ क्लाउडफ्लेयर भन्नेलाई चाहिँ ओके गर्नुहोला। अब यति गरिसकेपछि तपाईँको गुगल क्रोममा जे चलाए नि चल्छ, फेसबुक नि चल्छ, ट्विटर नि चल्छ, इन्स्टाग्राम नि चल्छ। त्यस्तै अर्को तरिका रहेको छ, प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि तपाईँले यहाँ प्रोटोन भिपिएन भनेर सर्च गर्नुहोला। यो चाहिँ मेरो अलरेडी यहाँ इन्स्टल छ, यो एकदमै सेक्युर पनि छ हैन। यसलाई ओपन गर्नुहोस्, त्यसपछि यहाँ कनेक्टमा क्लिक गर्नुहोस् है, यसले लोकेसन चेन्ज गरिदिन्छ। त्यसपछि तपाईँले जे चलाए नि, त्यसपछि तपाईँले अर्को ब्राउजरबाट चलाउनुहुन्छ भने पनि तपाईँले चाहिँ यहाँ ओपेरा भन्ने सर्च गर्नुहोला। ओपेरामा चाहिँ अलरेडी भिपिएन हुने भएको भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ ओपेरा ब्राउजर विथ भिपिएन भनेर चाहिँ यसलाई इन्स्टल गरेर तपाईँले जे चलाए नि हुन्छ। यही थियो साथीहरू हैन। तपाईँले चाहिँ अब के गरी चलाउने विचार गर्नुभएको छ, let's comment गर्नुहोला।